नमस्कार, आज म यसरी घटाउन सकिन्छ तौल भन्ने विषयमा प्रस्तुत गर्न गइरहेको छु। विषयवस्तु र प्रस्तुति मन पराइदिनु भएमा मेरो युट्युब च्यानल जनी राईमा सब्सक्राइब गर्न बाँकी रहेका मेरा शुभचिन्तकहरूलाई सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गरी सकारात्मक ऊर्जा प्रदान गरी हौसला बढाइदिन हुन हार्दिक अनुरोध गर्दछु। यसरी घटाउन सकिन्छ तौल। शौखिन जीवनशैली, असन्तुलित खानपान र व्यायामका लागि पर्याप्त समय अभाव जस्ता कुराले मानिसको तौल बढ्दो छ। आवश्यकताभन्दा बढी तौल बढ्नुलाई चिकित्सकीय भाषामा मोटोपना भनिन्छ। मोटोपना धेरैका लागि समस्या समेत बनेको छ। यद्यपि आफ्नो जीवनशैलीमा ध्यान पुर्याउन सके प्राकृतिक तरिकाले नै मोटोपना घटाउन सकिन्छ। बिहानको खाजा धेरै खानुहोस्। सामान्यतया ब्रेकफास्ट सन्तुलित मात्रामा लिनु स्वास्थ्यका लागि राम्रो मानिन्छ र कम ब्रेकफास्टले दिउँसोको समयमा बढी भोक लाग्छ र आवश्यकताभन्दा बढी क्यालोरीयुक्त खाना खाइन्छ। तसर्थ बिहानको समयमा धेरै ब्रेकफास्ट लिन तौल घटाउनुको उपाय बन्न सक्छ। पानीको मात्रा कम भएमा पेय पदार्थ सकेसम्म कम लिने। सोडा र जुस जस्ता पेय पदार्थमा चिनीको मात्रा बढी हुन्छ, जसले मोटोपना निम्ताउँछ। चिसाएका फलफुल र सागसब्जी खानुहोस्। मौसमी ताजा फलफुललाई चिसाएर यसमा भएको पोषण नष्ट हुनबाट जोगाइन्छ। आइस बक्समा राखेको फलफुल तथा सागसब्जीले स्वस्थ बनाउनुका साथै पिज्जा, बर्गर लगायत फ्याटी खानेकुरामा निर्भर हुने आदत घटाउँछ। कालो चिया पिउनुहोस्। बिहानको चियाले फुर्तिलो बनाउनुका साथै थप ऊर्जा प्रदान गर्छ। एक कप चिया पिउँदा त्यसले करिब 3 घण्टा ऊर्जा प्रदान गर्छ, तर बढी कफी पिउनु स्वास्थ्यका लागि राम्रो हुँदैन। नियमित रोटी खानुहोस्। गहुँको रोटी, खैरो चामल र मकैको फल खाने मानिसमा तौल बढ्ने खतरा झन्डै 50% कम हुन्छ। अन्तमा मेरो युट्युब भिडियो ध्यानपूर्वक हेरी सुनिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।